यति बेला हामी स्याङ्जाको वालिङ बजारलाई किनारा बनाएर बगिरहेको आँधी खोलाको तीरमा छौँ। आँधी खोलामा सफा पानी निश्चल बगिरहेको छ। चर्को घामसँगै फतक्क गलाउने गर्मी छ। यो घाम र गर्मीको वास्ता नै नगरी एकजना आमा आँधी खोलाले बगाएर ल्याइदिएको बालुवा बोकिरहनु भएको छ। उहाँको पछि पछि उहाँको छोरा ओहोर दोहोर गरिरहनु भएको छ।
हजुर। अनि यो चाहिँ यहाँ भरेर राखेर अनि लिएर कहाँ चाहिँ लिएर जानुहुन्छ नि?
आउँछ, आफै लिन आउँछ।
लिन आउँछ?
ट्र्याक्टर सबैले ट्र्याक्टरमा लान्छ क्या, सबैले बेच्छ।
ए ए
यस्तो त यस्तै हो। त्यो ठुल्ठुलो घर हुनेले पनि त्यही गर्छ।
अँ, त्यही त नि।
ए ए ए ए त्यो यता बजार बजार घर छ नि, त्यस्तो मान्छे पनि काममै हिँड्छ, यस्तै बल बटुल्छ क्या।
ए हो, ठुल्ठुलो घरहरू मान्छेहरूले पनि यस्तो बोक्छन्, बनाउनको लागि लिएर जान्छन् भन्नुभएको?
हो कि साँच्चै जो हो भन्नाले काममा पनि हिँड्छ हौ।
ए हो,
अँ, यताको त्यस्तै हो।
यहाँको चाहिँ हाल्ने हो?
अँ, यो सबै हाल्ने नानी।
मैले हालिदिउँ हजुरलाई? कसरी हो भन्नु त मलाई?
हो, त्यही हो। त्यो माटो बिक्दैन, अनि माटो रहेछ मगाउने लान्न भन्छ। म
ए, यस्तो यस्तो चाहिँ लाँदैनन्?
अँ, त्यस्तो त लान्न क्या, राम्रो राम्रो।
ए, ऊ त्यस्तो त्यो हुँदैन हो?
त्यो हुन्छ।
ए
अनि छानी छानी हाल्नुपर्छ कि नानी।
ए
ए
ल, यस्तो त लगाइहाल्छन् नि है?
लान्छ नानी। खोला आयो भने मान्छे खोला भरिन्छ यहाँ।
हो, सबैले लान्छन् है?
अँ, सबै लान्छ सबै। त्यो यहाँ को के अरे बोला नबेच्ने मान्छे को छ, सबै बेच्ने मात्रै छ। के अरे बोला आयो भने त्यो के सबैले पैसा आयो पैसा आयो भन्छन्।
ए ए हो, ए
त्यही हो क्या सब। ए सबै सबै मान्छेले बटुल्छन्।
राम्रो छ नि,
राम्रै छ नानी यो त है।
यतिको त केही हुन्न होला नि
माथि माथिको सुकेको सुकेको अलिक गरौँ हुन्छ क्या। भोलि पर्सि आउनु त यता मान्छे भरिन्छ, यता त खोलै भरिन्छ मान्छे, जो जो पनि आउँछ।
है।
अनि सबै त्यो
कति भयो हजुरले यो बोक्न थालेको?
काममा पनि हिँड्छ नानी म त।
हो, हजुरको नाम चाहिँ के हो?
काममा ए मिना समय हो।
हजुर, मिना समय?
मिना समय।
ए हजुर,
यिनीहरूको थर समय हो। हाम्रो मैतातिर फेरि पाल्पा क्या मेरो घर त।
ए पाल्पा हो? ए
रामपुर भनेको चिन्नुहुन्छ?
चिन्छु।
त्योभन्दा अलिक माथि डाँडातिर पर्छ।
ए अनि यहाँ चाहिँ कहाँ बस्नुहुन्छ हजुर?
के अरे रामपुर गाउँ नगरपालिका परेन, हाम्रो निस्ली गाउँ पर्छ। निस्ली निस्ली चिन्नु भएको छ?
त्यस्तो त चिने छैन।
खोला क्या, निस्ली खोला।
अह
त्यो गाउँ निस्ली गाउँपालिकाको क्या हाम्रो घर त।
ए
अनि फेरि मैता फेरि अँ यहाँ त भर्नुपर्छ नानी।
अझै हालिदिउँ? ल, कति शरीर दुख्छ होला नि यस्तो बानी पऱ्यो।
दुख्दैन बानी पऱ्यो घर काममा
बानी कति वर्ष भयो हजुरले यो गर्न थालेको?
नानीलाई यिनीहरू दुइटालाई लिएर आएको भयो। नानीले पनि एसिडीको 1 वर्ष भयो के अरे।
ए हो, ए बाबु चाहिँ कति वर्ष भयो नि?
नानी पनि छ, छोरी पनि छ। यो 82 साल हो नानी, भयो 20 वर्ष यो त।
ए हो,
त्यो पहिला राम्रै थियो।
अँ
अनि एकचोटि पिपत्ता बिमारी भएर ज्वरो आएर अनि अब त्यो अलरी बुझ्यो जानेन के अरे।
अँ
अनि त्यहाँ कता जाने दबाई गर्न, अनि त्यहाँनिर त्यहाँ त त्यो एक त बाल्टीमा कि यत्रो बाल्टीमा एक बाल्टी पानीमा त्यो पानी भरेर उ गरेर त त्यो पानी नै भड्केको। त्यहाँबाट यसको दिमाग खर्बेको 3 वर्ष त्यस्तो भएको यो के त।
ए
ज्वरो आएर त्यो 3 दिन 3-4 दिनसम्म त आ गरेर बस्यो, बोल्दै नबोलेर। त्यहाँ त पहिला त सबै बोल्थे के अरे यता यता उता भन्थे। अनि फेरि त्यो के गाडी त्यो गाडी त यसो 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 घुमाउन पनि जानेन, त्यो सब बिर्स्यो मान्छेले।
ए हो,
सबै यता उता सबै उसमा पुर्यायो अनि सकेन के अरे। अनि हेर्दाखेरि बोक्सीले भन्छन्, ए बोक्सी
होइन होला, उपचार गऱ्यो भने सन्चो हुन्छ होला।
खै उप दबाई खुवाउँदैछ, खुवाउनु पर्छ त, कहिले कहिले ढल्छ क्या यो त।
सन्चो हुन्छ, सन्चो हुन्छ, नआत्तिनु।
दबाई खुवाउँछ। अनि साँझ बिहान दिनदिनै दबाई खुवाउनु, दबाई नखुवायो भने त ढलिहाल्छ।
ए
अनि फेरि काममा लिएर हिँड्यो भने
अनि बाबुको बुवा चाहिँ?
नि छ यस्तै बलै बोक्छ, कहिले घरतिर जान्छ। अब घरमा पनि जान्छ के अरे परिवार छन्, अब त्यहाँ घर पनि हेर्न पऱ्यो।
ए
अनि
ए अर्को परिवार पनि हुनुहुन्छ?
यसको बाजे बाजे छ क्या, हजुरआमा हजुर
ए हजुरआमा।
अनि जेठा बाजे थिए, आमा छ, छुट्याएन क्या, हामी एउटै घरमा हो।
ए हो, हजुरहरूको अब पुर्खाको घर चाहिँ पाल्पा, अनि यता चाहिँ अब हजुरहरू बसाइँ सरेर आउनुभएको हो?
त्यहाँ के अरे अँ बसे त सरेन नानी, छुट्याएन क्या हामी त एउटै घरमा हो, छुट्याएन।
ए हो र? ए हो। यहाँ चाहिँ के गरेर कोठामा बस्नु भएको?
कोठा भाडा तिरेर बस्यो।
ए, कति तिर्नुहुन्छ भाडा?
ए हाम्रो त माथिको घर हो के अरे, उसमा हो के अरे त्यो ऊ के त्यो माटोको घर हो के अरे, 1000 जम्मा, धेरै पर्दैन।
हो? ए, अनि यो एक बोरा बोक्दाखेरि कति पाउनुहुन्छ हजुरले?
बोरामा लग्यो 100 रुपियाँ पाइन्छ नानी। अनि त्यो ट्र्याक्टरवाला लग्यो भने कोहीले 4000 दिन्छ, कोहीले 5000 दिन्छ, त्यही हो।
एक बोराको?
होइन, एक ट्र्याक्टरको
एउटा ट्र्याक्टरको? एउटा ट्र्याक्टरमा कति बोरा अटाउँछ त नि? धेरै अटाउँछ होला नि त।
लगभग 5 60-70 जान्छ क्या हो, 60-70 बोरा जान्छ।
ए
यता त ट्र्याक्टरवालाले पनि पेट पाल्छन्, अनि कोहीले ढुङ्गा फोर्छन्, अनि कोहीले यस्तै बल बोक्छन्, कोहीले कोही घर भए पनि ठुल्ठुलो घर भए पनि काममै हिँड्छन्।
अँ
म पनि काममै हिँड्थ्यो, अनि आजभोलि काम छैन, त्यहाँ काम नभएर अनि ए बस्यो यस्तै घर बनाउने ठाउँमा हिँड्छु नानी।
ए अँ अँ अरू के काममा हिँड्नुहुन्छ? ए, घर बनाउने काममा हिँड्नुहुन्छ?
अनि काम नभएर अहिले कामै छैन, त्यही भएर ए बसेको भनेर त बल बोक्न जान्छु भनेर हिँडेको। मलाई बोक्ने म ओके त्यही हो, अलिअलि पैसा देख्न पाइन्छ।
ए, किन बसिरहने भनेर। अँ
यसलाई दिन यसलाई ए दोकान देख्यो भने चोरेर खाइदिन्छ, कस्तो चोर छ।
अम्मो।
यसो गर्छ के यसले, यसो मान्छे हेर्छ, मान्छे भयो भने यसो यसो गरेर हात थाल्छ, मान्छे भयो भने त अनि यसो यसो गर्छ, त्यहाँ बस्ने के अरे च्याप पारेर पुटपुटै दुगाउने हो, त्यस्तो हो।
अँ ए, थाहा नपाएर होला नि बिचरा।
खै हजुरले खाएर बस्यो भने त्यो पनि खोजिदिन्छ नि त, यो त गति छैन। यो त लाटो त होइन, यो त ऊ हो, चोर हो, यो त चोर हो भन्छ सबैले।
कोठै बिचरा थाहा नभएर होला नि।
खै कुनी किन पैसा पनि खोज्दैन, पैसा दिए पनि के अरे फाल्छन्, खानेकुरा दियो भने के अरे खानेकुरा दियो भने अनि लिइहाल्छन्।
ए, थाहा नभएर, थाहा नभएर।
खै किन हो किन
बालुवा माटो जस्तो भएन,
माटो होइन भाइ, यो बल्ल हो यो।
बालुवै छ राम्रै।
माटो जस्तो छ नि हो।
छैन छैन, बालुवा छ मजाले।
कहाँ हो माटो पनि कसले उठाउँछ र?
होइन नै म भन्न चाहिँ त्यो पावा चाहिँ अलिक माटो।
हजुरले चाहिने भए म बोकिदिन्छु के अरे,
अँ
हजुर
हजुरले चाहिने भए म बोकिदिन्छु के अरे।
अघि त्यही चाहिने भएर त आएको नि त।
कति बोरा चाहिन्छ?
ए
अहिले 20-25 बोरा चाहिन्छ होला।
ऊ त्यो घरै छ, छानेर छानेर त्यहाँ ऊ त्यताबाट बोकेको पनि छ, अस्ति बोकेको त्यो पनि लाने भए म ओसारिदिन्छु। कति भोलि ओसार हुन्छ?
हुन्छ भोलिसम्म, अहिले बेलुकी बसाएर हुन्छ कि?
बेलुकी 25 बोरा।
20-25 बोरा बेलुकी 5-6 बजे उठाइदिए हुन्छ कि अहिले।
हेर्नु त यो राम्रो छ कि नराम्रो छ हेर्नु नपत्याए।
होइन राम्रो त राम्रै छ,
उम्,
यस्तो बोरा कसैले पनि ल्याउनु हुँदैन। अरू त्यो मालदाईको घरतिर जानु न, त्यो
राम्रै छ। उता त जाने होइन कि यहाँ हजुर हाम्रो हजुर उता किन जानु र?
ओके
यहाँ हजुरलाई त्यसो त्यहाँ हाम्रो त्यस्तै त हो होइन, नजिकै छ नि त।
अँ अँ त्यही भएर सोधेको भनेको के।
त्यही त।
यो पानीले ल्याएको पहिला बोलै थिएन भाइ, यहाँ त पहिला बोलै थिएन।
हजुर थिएन अस्ति आउँदा ल्याएको भयो नि त।
अँ त्यही भएर बाढीले ल्याएको के।
बाढीले ल्याएको
कति चाहिँ बोरा लाग्यो दिदी?
कासै कासै
हजुर एक बोरा 800। ए 100 भनेको
100 के? अँ मालदाले 120 भन्छ।
थोरै भएन 100
मालदाले
हजुर
रुपियाँ?
100 हो मालदाले।
कहाँ दिन्छ बोरासित 100।
अनि बोरा चाहिन्न हामीलाई, बनाइदिनु मात्रै हो कि बोरा चाहिन्न हामीलाई।
अँ ए ल ल ल साँझ बोकिदिन्छ है, साँझतिर बोकिदिन्छ कि भोलि बिहानै बोकिदिन्छ कि साँझ
हजुर कति?
साँझतिर
अँ हुन्छ हुन्छ हुन्छ।
कि त भोलि बिहानै
यो त यो उठाउनु डाइरेक्ट त्यहीँ हुँ लैदिनु हुन्छ कि?
होइन
म त्यहीँ हुन्छु, म हुँ त्यहीँ हुन्छु, त्यही घरमा ठाउँमा डाइरेक्ट यहाँ किन पिसाउनु पऱ्यो, त्यहीँ उसलाई पिसायो भयो कि भनेर
हुन्छ
उम्,
हुन्छ त्यसो भए ल ल ल ल हुन्छ ल ल त्यही भन्न आउनु भएको।
400 के है, म त्यहीँ हुन्छु। हजुर त्यही भन्नु।
ए ल
कति वर्ष हुनुभयो हजुर?
म 34 साल हो नानी।
34 सालको?
अँ 34 साल चैतको।
ए
34 साले हो।
अँ यसको बाद 36 साल हो।
ए
ए, हजुरभन्दा
35 36।
हजुर जेठी छ, हजुर जेठो छ नि त।
सानो हो? ए
अँ होइन होइन म न त तिमीलाई मैले देखेको थिएँ न त मलाई तिमीले देखेको थियो, देखेको थिएँ।
लभ म्यारेज हो? होइन त्यही त। अब हजुर जेठो भएपछि लभ म्यारेज जस्तो हुन्छ नि त।
अँ
माघी बिहा गर्दा के हुन्छ, कान्छी नै बिहा गर्छन् कि।
खै थाहा भएन मलाई। होइन
हजुरको माइत पाल्पा होइन,
भागेर बिहा गर्नु भएको हो कि अरे?
होइन।
पाल्पा होइन बेजान माइत त्यहाँ माइत बेचन होइन,
हजुर होइन सिलो हो मै त निस्दी ऊ बेजार कहाँ हुने घर घर त बेजार होइन भयो नानी।
सिलुवा माइत बेचन चाहिँ घर। ए हजुर हजुर।
अर्को पनि ल्याउनु बोरा ल।
अनि ए अलिक भर्दै राख्दै गर्नु पऱ्यो नानी हुँदाखेरि सजिलो भएको छ।
अँ, म भरेर राखिदिन्छु।
ओके यो नानी काठमाडौँबाट आएको नानी अन्त भए कति टाढा कहाँ बस्नुहुन्छ नि?
हामी त उता स्याङ्जामा। उता कता हो?
ए अनि रामपुरतिर पनि जानुहुन्छ?
गएको छैन।
रामपुर रमाइलो छ नानी,
अँ, रमाइलो छ अरे त नि, जाने भनेको।
पुग्छ यहाँ के अरे उसमा के गाडीमा त लगभग 2 घन्टामा पुग्छ के हो, हाम्रो घर 2 घन्टा पुग्छ के अरे, 2 घन्टा 3 घन्टा लाउँछ।
अनि घरतिर कहिले जानुहुन्छ त हजुर?
म त दसैँमा जान्छु,
दसैँमा जानुहुन्छ?
सासु हातबाट टिका लाउनु पर्ने नि।
पर्यो पर्यो। छोरीले चाहिँ एसएलसी दिनुभयो?
हजुर दिएको फेरि विषय लागेछ फेरि दिन परेछ।
ए ल ए ठिक छ ठिक छ, पास भइहाल्नुहुन्छ फेरि।
खै त्यही छोरीले पाल्छ कि भनेको के अरे फेल मात्रै हुन्छ।
होइन, फेल भएको मान्छेले नि पाल्छन्।
खै
यो एसएलसीमा पास भएकाले नि कहिलेकाहीँ पाल्दैनन् कि, फेरि छोडेर हिँड्छन् झन्।
मैले सम्झिराखेको छु, ए नानी त्यो के अरे तिम्रो बा आमा पाल्ने तिमी चाहिँ हो, अब जति जे गरे पनि तिमी चाहिँ हो, जेसो गर अलि राम्रो पढ भन्छ मान्दै मान्दैन, ल ल भन्छन्। अब तरुनी भएको नमानेको भयो त्यो पनि।
ए भनेपछि त दुईजनाले बुढाबुढीले गरेर पैसा कमाउनुहुन्छ राम्रै?
अब यिनीहरू यो बिमारी भइरहेको छन्, मलाई पनि बिमारी हुन्छ, मलाई त खुन चढाउनु पर्छ क्या, 4-5 फेर चढाएँ मलाई खुन के अरे बिसी हस्पिटलमा।
ए ए हो।
मलाई बेला बेलामा के खुन गइरहेको छ क्या मलाई त,
ए
5-6 महिना भएपछि खुन खलक्कै जाने फेरि भर्ने हो, खुनै भर्नुपर्छ क्या, त्यो पनि पैसा जान्छ त्यही जान्न, पैसा कमाए पनि खोला बग्छन्।
ए भनेपछि त पैसा कमासी त यो फाल्नु त। अँ हो, कमायो हस्पिटललाई दियो है।
ओके अनि खाना ठिक्क कमाइ राख्नु छैन,
त्योभन्दा त बरु अलि सजिलो काम गर्नु भए अलि शरीर।
कसले कता पाइन्छ सजिलो काम, न पढाइ छ न लेखाइ छ, कता जाने सजिलो काम गर्नु, भाँडा माझ्न अर्काको भाँडा माझ्न, सिसा फुट्यो भने उल्टै पैसा तिर्न पर्छ।
अँ
मैले टिकटकमा देखेको क्या, त्यो टिकटकमा देखेँ के टिकटकमा देखेको त्यो भाँडामा त्यो भाँडा माझ्न बोल्छ, फुटेपछि ल तिर छिट्टो तिर भन्छ, पैसा हुन्न पो तिर्छ, पैसा नभए के तिर्ने र, त्यही भएर डराउँछु म त।
ए अँ, टिकटक चलाउनुहुन्छ? अँ हो र। यही काम गर्न सजिलो लाग्छ बरु।
ओके आफ्नो काम गरेर सजिलो, आफै आफ्नो मर्जी गरे पनि भयो नगरे पनि भयो, त्यो त घरमा काम गर्ने त दुःख हुन्छ।
अँ अँ हो।
अनि फेरि यस्तो घरमा काम त्यो जस्तै इट्टा बल्ल बोक्न हिँड्छ नि, त्यस्तोमा सजिलोमा लाउँछ।
अँ ए त्यस्तोमा कति दिन्छन् पैसा?
अनि त्यस्तोमा 700 700 कुन भन्नु, अब
दिनको?
भन्छन् नि, आधा आधी जानेर चिन्तामा रहनुभन्दा केही नजानेर आनन्दमा रहनु अरे।
हाजिरामा 900 दिन्छ। कता त म के अरे छोरीलाई बाटोमा छोडेर हिँडेको भएर आएको थिएँ।
ए अँ
अनि फेरि रुकुममा हो क्या, फेरि बिचरा त्यो आइमाई मारिदिएको म त पापी, लोग्ने मान्छे कतै पापी हो नि त,
हो।
लोग्ने मान्छेलाई माया नगरी हुन्छ जस्तो लाग्छ मलाई कहिले कहिले त।
बाबु बिरामी भएको कति भयो अरे?
यो त 3 वर्षबाटै त्यो ढले, त्यो 3 वर्षमा मुर्छा खायो, मुर्छा पऱ्यो क्या, बेहोस भयो त्यहाँबाट। अनि फेरि अनि दिमागले कामै दिएन, त्यस्तै हो त्यो। के भयो खै सन्चो हुन्छ कि जति
सन्चो हुन्छ सन्चो हुन्छ। अलिअलि पैसा भएर उपचार गर्न पाए त सन्चो हुन्थ्यो कि।
के हो के हो
हस्पिटलमा लान पाए हुन्थ्यो। हस्पिटल लिएर जानुभयो कि नै?
लगेको यसको अस्ति पोखरा त्यो ऊ गर्छ नि, बिमा गर्छ नि, त्यो बिमा गरेर पोखरा लगेको।
हजुर, यो तान्नु त।
अनि यसको छारे रोग रहेछ भने छारे रोगको दबाई खुवाउनु पर्छ कि नै
ए ए
भए पनि त्यो दबाई खुवायो भने चाहिँ ढल्छन्, ढलिहाल्छन्। त्यो दबाई खुवाए पनि त्यो ढल्छन्, किन हौ किन।
कति वर्ष हुँदाखेरि बिहे गर्नुभएको थियो हजुरले?
मैले नानी
हजुर,
खै 55-56 सालमा हो कि बिहा गरेको त,
आफू कति वर्ष हुनुहुन्थ्यो बिहे गर्दाखेरि?
34 सालमा गर्नु न।
होइन, 34 सालमा जन्मिनु भयो।
अनि 56-57 सालमा हो क्या कि मैले बिहा गरेको,
बिहे चाहिँ कति वर्षमा बिहे भएको? 17-18 वर्षको हुनुहुन्थ्यो।
अलिक धेर भएको थियो होला नि।
अलि धेरै भएको थियो। ए ए
20 वर्ष त पुगेको थियो होला नि। 20-22 वर्ष पुगेको थियो, 20 वर्ष पुग्यो।
यता अलि राम्रो छैन क्या,
ए हालिदिएको राम्रै हुन्छ नानी यो त।
अलि माटो मिस्या जस्तो लाग्यो।
हँ
त्यता अलि माटो मिस्या जस्तो लाग्यो।
हो र। ए माटोमा धुलो लाउँछ नानी, छ्या दुःख भयो।
केही दुःख भएको छैन। हजुरले दिनदिनै गर्दाखेरि कति दुःख हुन्छ होला, कति कति शरीर थाक्छ होला
हुन्न नानी। ए बानी पऱ्यो, थक्दैन।
है। खुसी लाग्छ यो काम गर्दाखेरि।
पैसा पाउन खोजिरहेको, पैसा नदिँदा दुःख लाग्छ।
पैसा नदिने मान्छेहरू नि हुन्छन्।
ए हुन्छ,
हजुर पिर नगर्नु।
काठमाडौँतिर पनि काम पाइन्छ नानी।
काठमाडौँतिर नि काम त पाइन्छ आमा,
हो
यस्तो काम त अब अलि मैले देख्न त देखाएको छैन, अब चाहिन त चाहिन्छ होला नि।
जस्तै घरमा काम गर्न फेरि शर्म लाग्छ मलाई यार।
शर्म लाग्छ मान्छेहरूको घरमा काम गर्नलाई।
ओके
अँ अलिक गाह्रो त हुन्छ अर्काको घरमा।
ओके, कोहीले त के अरे पैसा नआए पनि पैसा चोर्यो भन्नु भयो लगाइदिन्छ अरे के, त्यही भएर
ए सबैले त्यस्तो त हुँदैनन्,
खै
माया गर्ने मान्छेहरू नि हुन्छन्।
घरमा पकाइदिने अनि त्यही घरको जाँदाखेरि पकाइदिने अनि उ गर्नु त पाए त हुन्थ्यो।
अँ यो फाल्नु त तल तल चाहिँ अलि
हातले सोध्न खोजेँ खोइ नानी त्यो त नराम्रो छ, कालो छ, फेरि माटो ल्याएछ यो दिदीले भन्दा त्यो भाइले हो कि साँच्चै छ।
अँ
राम्रो लग्यो भने दिनदिनै माग्छन्, नराम्रो लग्यो भने भयो दिने हो भने लु भयो भन्छन्।
अँ यो धान फाल्नु त। अँ दुःख छ है, के गर्नु, चित्त बुझाउन।
ओके 5 बोरा भरेर बोक्न पर्यो, त्यहाँ फेरि रात पर्छ, फेरि भात तिन पकाउनु पर्छ, फेरि काम गर।
अँ खाना आफैले बनाउनुहुन्छ?
हजुर नानी ठिकै रह्यो, त्यो आफ्नो साथीको बा बिमारी भयो पोखरा गयो कि।
ए खाजा चाहिँ के खानुहुन्छ त हजुरले?
हजुर
खाजा चाहिँ के खानुहुन्छ त?
खाजा आएका छ भात खान्छ रातिमा, कहिले कहीँ खान्छ, खाजा नत झ्याउलाउँछ बनाउन, केही खान्न।
दिउँसो?
नानीलाई दुःख भयो बिचरा
कति आत्तिनु भएको?
भयो।
एकछिन भए पनि हजुरलाई सहयोग गरिदिन पाएँ, खुसी लाग्यो मलाई।
छै एक बेला हाले ठिक हुन्छ। हो त्यता राम्रो रहेछ कि
अँ
भयो नानी, पोखिन्छ अहिले बोक्दाखेरि यति भयो। त्यो
तिर्खा त लाग्छ
पानी ल्याइदिने हो गयो
होइन, पर्दैन, अब माथि नै गएर खाम्ला अहिले।
हुन्छ। बस्नु नानी, मैले मै आफै भर्छु अब त
आउनु आउनु, म भरिदिन्छु।
भयो क्या, पर्दैन दुःख हुन्छ, म आफै भर्छु कि अब जा।
ल एक बोरा भरिदिन्छु नि त।
घर पनि काम गर्थ्यो, गर्नुहुन्थ्यो। ए
म त यस्ता यस्तै काम सबै गरिदिन्थेँ।
हो र छै
अँ ल ल्याउनु, यता ल्याउनु त, यहाँको राम्रो छ, भक्का भक्का हालिदिन्छु मैले।
यहाँ राम्रो रहेछ कि
अँ
नानीले पनि चिन्नु हुँदो रहेछ, राम्रो नराम्रो बनाउँछ, राम्रो छ त्यो पनि हालिन्छ।
म पनि गाउँमै हुर्केको मान्छे हो नि त, गाउँमै हुर्केको हो नि त म पनि। अहिले पो काठमाडौँमा बसेको त।
कहाँ नि गाउँ?
मेरो गाउँ चाहिँ लमजुङ
ए लाङ्जु भनेको पोखराबाट कता पछि?
नजिकै पर्छ, दमौलीतिर।
ए
दमौली थाहा छ हजुरलाई?
सुनेको छ, गएको छैन।
ए सरी सरी सरी,
यहाँ माटो फाल्छ मैले पहिला। छ अनि एउटा भाइ छ, ए एउटा भाइ थियो के मुड्डाले रक्सी खाएर बिहे गरेन, हैजाले बिहा गर भनेर नमान्ने, के भयो के भयो त्यसको, के खस्यो के खस्यो, अनि त्यत्तिकै रक्सी खाएर हिँड्ने, गाली गरेर पनि नआउने, यस्तो नगर। मैले भनेको जाम हिँड, मसित काम गर्न पाइन्छ, त्यता काम पाइन्छ, यस्तो हड्डाकट्टा मान्छेले के गरेर बसेको भने पनि ए ल ल आउँछ, ल ल आउँछ भन्ने जाने। अनि ज्यान्डिस भएछ र अनि मऱ्यो, बिहे नगरिकन मऱ्यो।
ए कहिले बित्नुभयो?
यो साउ हिजो एक वर्ष भयो कि,
ए
जति भने पनि नटेर्ने, जति भने पनि नटेर्ने, त्यो भाइले त काम छैन।
आफ्नो कर्ममा त्यही लेखेको थियो होला उहाँको, त्यही भएर होला नि।
खै जति कराए पनि नआउने पनि। त्यो राम्रो छ। भएन यहाँ पुग्यो। अब एकछिन पछि बोक्न पर्यो, त्यहाँ एक बोरा भयो।
अँ ल 5 बोरा त भयो नि।
भयो। सुई सुई बोकेर फेरि अहिले नस्ता खान जान्छु। भात छ कि बासी भात, त्यही खाएर आउने। जान पर्यो नानी अब।
हुन्छ,
त्यहाँ भाइले पो भन्नुभएको छ, त्यही भाइ कहाँ लान पर्छ। अब मैले नाम ल्याएन के हो, यता जानुहोस्, उतैबाट जानु पर्यो, उता जाने ठाउँ बाटो होला। ल जाऊँ नानीहरू।
गह्रौँ हुन्छ होला नि है यो त।
हुन्न
आमा
म भन्दा बलियो छ भर्खरको मान्छे पनि। ए भाइ जानु पर्यो। उस ल आउनु है, जाने होइन?
ल हिँड्नु हिँड्नु।
म त यतापट्टि जान्छु, त्यहाँ त्यो जाउँ।
अँ त्यहाँसम्म जान्छौँ हामी नि।
होइ उसो खराउ जम्मै धुलो खराउ, कता हेरेको यतापट्टि यतापट्टि आइज क्या,
अँ हिँड्नु हिँड्नु
आउनु
बाबु आओ।
राणा मुद्दा
अँ अब डर लाग्छ।
लातेर अघि क्या, जान पर्यो। आउँदै गर्नु है, म गएँ। आइज लाता। उस कता जाने होला
कताबाट जानुहुन्छ?
खै, यता त्यो भाइले बाटो छ भन्थ्यो कि कता कहाँ छ बाटो
यताबाट, यताबाट होला सायद,
खै कुनि नानी।
यताबाट उक्लिने ठाउँ छ भन्नुभएको थियो।
जीवन पानी जस्तै हो क्यारे सायद। जसरी पानीमा मिसिने रङ्गहरूले पानीलाई आफ्नो रङमा ढालिदिन्छ, त्यसरी नै जीवनका भोगाईहरूले जीवनलाई आफ्नो स्वभावमा ढालिदिन्छ। जीवन भोगाईका स्वभावसँग पाइला मिलाउन सकिए जीवनले जीवन पाउँछ सायद। उहाँलाई हेरिसकेपछि हामीले यही महसुस गर्यौं। हवस् त, अन्तिमसम्म हेरेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।